नमस्कार साथीहरू, म राजु पौडेल। शेयर शिक्षा र बीमा शिक्षा सिकौं र सिकाउँ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो प्रस्तुतिमा मैले एउटा नयाँ प्रस्तुति लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। धेरै साथीहरूले अनुरोध गरे अनुसार धेरै साथीहरूको जिज्ञासा मेटाउनको लागि यो शिवम सिमेन्ट कम्पनी कस्तो कम्पनी हो, यो कम्पनीको शेयरमा लगानी गर्न हुन्छ कि हुन्न भनेर धेरै साथीहरूले मलाई अनुरोध गर्नुभएको थियो। यो कम्पनीको चिरफार गरिदिनु पर्यो, यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यही अनुरोधलाई मध्यनजर राख्दै आजको यो भिडियोमा म तपाईहरुलाई शिवम सिमेन्ट कारखानाको कम्पनीका विभिन्न सूचाङ्कहरूदेखि लिएर यो कम्पनीको केस स्टडी गर्ने, चिरफार गर्ने उद्देश्यले यो भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ तपाईहरुले यो भिडियो हेरिसकेपछि अब सिमेन्ट कारखाना जो शिवम सिमेन्ट कारखाना छ, यो कारखानाको कम्पनीको शेयरमा लगानी गर्न उचित छ कि छैन भन्ने कुरा तपाईहरु आफै पत्ता लगाउन सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। यदि हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईहरुले हेर्न चाहनुहुन्छ, मोबाइलको नोटिफिकेसनमा आओस् भन्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई यो शिवम सिमेन्ट कम्पनी कस्तो कम्पनी हो, यो कम्पनीमा कस्ता व्यक्तिहरू छन्, कस्ता व्यक्तिहरूले यो कम्पनी सञ्चालन गरेका छन्, यो कम्पनीको थर्ड क्वार्टरको आधारमा वित्तीय प्रतिवेदनको अवस्था के छ, यसले विगत वर्षमा कति बोनस वितरण गरेको थियो लगानीकर्ताहरूलाई भन्ने कुराहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कम्पनीको चिरफार गर्ने उद्देश्यले यो भिडियो लिएर प्रस्तुत भएको छु। भिडियो ध्यान दिएर सुन्नुहोला। भिडियो सुनिसकेपछि, हेरिसकेपछि अब तपाईहरुले यो कम्पनीको शेयरमा लगानी गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू निष्कर्षमा पुग्न सक्नुहुन्छ, निचोडमा पुग्न सक्नुहुन्छ। सर्वप्रथम हामीले स्टक मार्केटमा, त्यो पनि सेकेन्डरी स्टक मार्केटमा शेयरमा लगानी गर्नुभन्दा अगाडि कम्पनीको बारेमा बुझ्नै पर्ने हुन्छ, कम्पनीका सञ्चालकहरूको बारेमा बुझ्नै पर्ने हुन्छ, कम्पनीको रिजर्भको बारेमा बुझ्नुपर्ने हुन्छ, कम्पनीको नेट प्रफिटको बारेमा बुझ्नुपर्ने हुन्छ, कम्पनीको EPS, P ratio आदि इत्यादि इन्डिकेटरहरूको बारेमा बुझ्नै पर्ने हुन्छ। तिनै कुराहरू म तपाईलाई यहाँ प्रस्तुत गर्नेछु। सर्वप्रथम तपाईहरुले यो कम्पनी कस्ता व्यक्तिहरूले सञ्चालन गरेका छन्, यो कस्तो प्रकारको कम्पनी हो भन्ने बुझ्न चाहनुहुन्छ भने स्टक मार्केटमा विभिन्न सेक्टरहरूमा एउटा म्यानुफ्याक्चरिङ सेक्टर पनि छ। म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने यो Shivam cement company manufacturing sector अन्तर्गत पर्दछ। त्यही म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने अर्को एउटा कम्पनी हिमालयन डिस्टिलरी कम्पनीको बारेमा पनि यसभन्दा अगाडि मैले एउटा भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको थिएँ। यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा त्यो भिडियो मैले राखेको छु, त्यो लिङ्क खोलेर तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई यो शिवम सिमेन्ट कारखानाको बारेमा, यसका इन्डिकेटरहरूको बारेमा तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। सर्वप्रथम यो कम्पनी कस्ता व्यक्तिले सञ्चालन गरेका रहेछन्, यो कम्पनीको चेयरम्यान सीईओ को रहेछ भन्ने तपाईहरुको यदि जिज्ञासा छ भने यो कम्पनीको चेयरम्यानमा खास गरी की पिपुलमा सुरेन्द्र कुमार गोले भन्ने प्रमुख चेयरम्यान छन् यो कम्पनीको। डाइरेक्टरमा रोहित गुप्ता भन्ने मान्छे छन्, त्यसै गरी सेकेन्ड डाइरेक्टरमा कुमार सारद भन्ने छन्, थर्ड डाइरेक्टरमा अमित मोरे भन्ने छन्, फोर्थ डाइरेक्टरमा अल्का गोयल भन्ने छन्। यसरी डाइरेक्टरहरूको जिम्मेवारी यी व्यक्तिहरूले लिएर यो कम्पनी सञ्चालन गरिराखेका छन् भने यो कम्पनीको सीईओ चिफ एक्जिक्युटिभ अफिसरमा रघुनन्दन मरु भन्ने व्यक्ति छन्। यी व्यक्तिहरूले जुन मैले अहिले नाम उच्चारण गरेँ, यी व्यक्तिहरूले यो शिवम सिमेन्ट कारखाना सञ्चालन गरिराखेका छन्। यी व्यक्तिहरू धेरैजसो कम्पनीहरूमा लगानी भएका व्यक्तिहरूमा पर्दछन्। त्यसकारण यो कम्पनी सञ्चालन गर्ने व्यक्तिहरू उचित छन् भन्ने मलाई लाग्दछ। त्यसैगरी यो कम्पनीका विभिन्न अवस्थामा यसको बजारमा मूल्य कस्तो थियो, कति हाई भयो, कति लो भयो, एभरेज कति थियो र अहिले करेन्ट प्राइस कति छ भन्ने यदि जानकारी तपाईहरुलाई छैन भने यसको 52 विक हाई 726 रुपियाँसम्म यसको कारोबार भएको थियो। 52 विक लो 355 सम्म यसको कारोबार भएको थियो भने यसको 180 डेज एभरेज प्राइस 497 थियो भने अहिलेको करेन्ट प्राइस 459 रुपियाँमा कारोबार भएर बन्द भएको पाइन्छ। यसरी यो कम्पनीको highest price, lowest price, average price र करेन्ट प्राइसको बारेमा पनि मैले तपाईहरुलाई अवगत गराइसकेँ। अब यो कम्पनीमा के कस्ता सूचाङ्कहरू छन्, इन्डिकेटरहरू, आर्थिक इन्डिकेटरहरूको अवस्था के छ भन्ने सन्दर्भमा मैले थर्ड क्वार्टरको आधारमा जुन कम्पनीले थर्ड क्वार्टर प्रस्तुत गरिसकेको छ त्यसको आधारमा तपाईहरु समक्ष केही वित्तीय प्रतिवेदनहरू पनि जानकारी गराउन चाहन्छु। यसको थर्ड क्वार्टरको अवस्था यस्तो देखिन्छ। गत आर्थिक वर्षको चैत मसान्तसम्ममा बिक्री बापत 8 अरब 37 करोड 61 लाख रुपियाँ आम्दानी गर्न सफल भएको थियो यो कम्पनी। तर चालु आर्थिक वर्षको सोही अवधिसम्म यसको मुनाफा 25.16% ले घटेर 7 अरब 8 करोड 40 लाख रुपियाँमा मात्र यसले आम्दानी गर्न सफल भएको छ। यसको 26 करोड 65 लाख रुपियाँ गत वर्षको यही अवधिमा भन्दा चालु वर्षको यही अवधिमा घटेको देखिन्छ। यसले तेस्रो क्वार्टरमा आइपुग्दाखेरि नेट प्रफिट खुद नाफा 79 करोड 24 लाखमा सीमित भएको छ। यसबाट के बुझ्न सक्नुहुन्छ भने गत वर्षको चैत मसान्तसम्ममा जुन नाफा यो कम्पनीले गर्न सफल भएको थियो त्यो नाफामा अहिले 25.4%, 25.16% लेस भएको छ, घटेको छ। किन घट्यो भन्ने कुरा तपाईँ हामीलाई अवगतै छ। कोभिड-19 को कारणले अहिले पुरै अर्थतन्त्रलाई नकारात्मक असर परेको छ। लामो समयसम्म लकडाउन छ। यो लकडाउनका कारणले उद्योग धन्दाहरू, कल कारखानाहरू बन्द छन्। कल कारखाना बन्द हुँदाखेरि शिवम सिमेन्ट कारखानाले पनि सिमेन्ट उत्पादन गरेर बिक्री वितरण गर्न सकेन। त्यसकारण यसको नाफा घटेको, अरू कुनै कारणले नाफा घटेको होइन। यो कुरा तपाईहरुले बुझ्नु भएकै छ। त्यसकारण यसको वित्तीय अवस्थाको चैत मसान्तसम्मको अवस्था यस्तो छ। अब तपाईलाई थाहै छ, हामीले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि त्यसका विभिन्न सूचाङ्कहरू, विभिन्न इन्डिकेटरहरूलाई केलाउनु पर्छ। सूक्ष्म रूपमा गहिराईमा गएर केलाउनु पर्ने हुन्छ। त्यसको इपिएस को अवस्था के छ, पी रेसियोको अवस्था के छ, त्यसको पेड अप क्यापिटल कति छ, रिजर्भ कति छ, नेट प्रफिट के छ, नेटवर्थ पर शेयर के छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यो बुझेर मात्रै हामीले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुपर्ने हुन्छ। त्यसबारेमा पनि म तपाईलाई अवगत गराउन चाहन्छु। यसको पेड अप क्यापिटल चुक्ता पुँजी 4 अरब 40 करोड छ, रिजर्भ 4 अरब 28 करोड छ। चुक्ता पुँजी बराबर रिजर्भ भएको हुनाले यो कम्पनीले आगामी दिनमा आफ्ना लगानीकर्तालाई उचित बोनस वितरण गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी यसको नेट प्रफिट अगाडि पनि मैले भनिसकेँ 79 करोड 24 लाख, 79 करोड 24 लाख, जो गत वर्षको यही अवधिमा भन्दा यो वर्षको यही अवधिमा 25.16% ले घटेको पाइन्छ। यसको अर्निङ पर शेयर 24.1 छ। हामीले बारम्बार भन्ने गरेका छौँ 20 भन्दा माथि अर्निङ पर शेयर भएको कम्पनी राम्रो हो भनेर। यसको पीई रेसियो 19.12 छ, यो पनि बिलो 20 राम्रै मानिन्छ। नेटवर्थ पर शेयर 197 रुपियाँ 28 पैसा छ, यो जति माथि भयो त्यति राम्रो मानिन्छ। आरओई 12.17, यो पनि माथि भएकै राम्रो मानिन्छ। यसको पीभीबी रेसियो 2.33 छ, बिलो 3 बेटर मानिन्छ, त्यसकारण यो पनि बेटर इन्डिकेटरमा पर्दछ। पीभीबीपी रेसियो 44.55 छ, यो बिलो 22.5 भएको बेस्ट मानिन्छ, बेटर मानिन्छ, त्यसकारण यो इन्डिकेटरमा त्यति बेस्ट देखिएन यो कम्पनी। यसरी शिवम सिमेन्ट कारखानाका विभिन्न सूचाङ्कहरूलाई केलाउँदाखेरि, अध्ययन गर्दाखेरि यो कम्पनीको शेयरमा लगानी गर्न उचित छ कि छैन भन्ने तपाईहरुको जुन जिज्ञासा थियो त्यो जिज्ञासा अब मेटियो होला भन्ने मलाई लाग्दछ। यो कम्पनीको लङ टर्म लगानी भन्दा पनि सर्ट टर्ममा खेल्नको लागि ज्यादै उपयुक्त छ यो कम्पनीको शेयरमा। जब जब कम्पनीको शेयर बिलो 400 अथवा बिलो 450 तल आउँछ तब हामीले लगानी गर्नुहुन्छ, माथि उचालिएर लगानी गर्नु हुँदैन। यदि 400 भन्दा तल अथवा 450 भन्दा तल बजारमा यसको मूल्य आउँछ भने त्यस्तो अवस्थामा हामीले यो कम्पनीको शेयरमा लगानी गर्न सक्छौं, तर लङ टर्मको लागि होइन, सर्ट टर्मको लगानी गर्न सक्छौं। जो बजारमा ट्रेडिङ गर्छ, जो ट्रेडिङमा योग्य छ, विज्ञ छ, त्यस्ता व्यक्तिहरूले यो कम्पनीको शेयरमा लगानी गर्दा राम्रै हुन्छ, फाइदै हुन्छ भन्ने मलाई लाग्दछ। तर जसले ट्रेडिङ गर्न आउँदैन, जसलाई ट्रेडिङ गर्ने कुरामा त्यति मेसो छैन, त्यस्ता व्यक्तिहरूले लङ टर्मको लागि यो कम्पनीको शेयरमा लगानी गर्नु त्यति उचित देखिँदैन। किन भन्दा यो कम्पनीको शेयर धेरै फ्ल्याक्चुएसन छ, ह्वात्तै घट्ने ह्वात्तै बढ्ने अवस्था जुन अहिले देखिएको छ, यो भोल्युममा, हाई भोल्युममा यसको कारोबार भइराखेको देखिन्छ अहिलेसम्मको कारोबारलाई हेर्दाखेरि। त्यसकारण यो कम्पनीको शेयर मैले अगाडि नै भने 450 अथवा 400 भन्दा बिलो आयो भने जति उठाउँदा पनि फरक पर्दैन भन्ने म तपाईहरुलाई अनुरोध गर्दछु। तर मेरो अनुरोध मान्नै पर्छ भन्ने छैन, तपाईहरुले पनि यसका सूचाङ्कहरू केलाएर, यसको कारोबारको इतिहासलाई केलाएर निर्णय गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो कम्पनीले विगत दुई आर्थिक वर्षमा आफ्ना लगानीकर्तालाई बोनस वितरण गरेको छ। त्यो बोनसको अवस्था के छ भन्ने कुरा पनि तपाईहरुलाई अवगत हुनुपर्दछ। आर्थिक वर्ष 75-76 मा यसले 15.79% नगद लाभांश आफ्ना लगानीकर्ताहरूलाई वितरण गरेको थियो भने 74-75 मा पनि 15.79% नगद लाभांश वितरण गरेको थियो। यसले अहिलेसम्म नगद लाभांश मात्रै वितरण गरेको छ। जसले नगद लाभांश खान मन पराउनुहुन्छ त्यस्ता व्यक्तिहरूले यो कम्पनीमा लगानी गर्दा उपयुक्त हुन्छ। जसले स्टक डिभिडेन्ड बढी मन पराउनुहुन्छ, शेयर बोनस बढी मन पराउनुहुन्छ, त्यो कम्पनीले अहिलेसम्म स्टक डिभिडेन्ड वितरण गरेको छैन। आशा गरौं आगामी दिनमा यसले आफ्नो पुँजी वृद्धि गर्नको लागि स्टक डिभिडेन्ड पनि वितरण गर्नेछ, किनभने यसको रिजर्भ राम्रो छ। यसको मार्केट क्यापिटलाइजेसन 20 19 6 6 0 यति अङ्कमा छ यसको मार्केट क्यापिटलाइजेसन। शेयर आउटस्ट्यान्डिङ 44 6 0 मा छ। यसरी मार्केट क्यापिटलाइजेसन र शेयर आउटस्ट्यान्डिङको अवस्था पनि तपाईहरुले बुझिसक्नुभयो। र बजारमा यसको ग्राउन्ड फेयर भ्यालु अनुसार अन्डर भ्यालुमा छ कि शेयर ओभर भ्यालुमा छ भन्ने तपाईलाई यदि जिज्ञासा छ भने ग्राउन्ड फेयर भ्यालुको सूत्र अनुसार यसको शेयर ग्राउन्ड फेयर भ्यालु 327 रुपियाँ निक्लन्छ, जबकि यसको अहिले मार्केटमा प्राइस छ 459। यसबाट के बुझिन्छ त भन्दा ग्राउन्ड फेयर भ्यालु भन्दा मार्केट प्राइस उच्च छ। तर हामीले के कुरामा मनन गर्नुपर्ने हुन्छ त भन्दाखेरि लगानीकर्ताको मनोविज्ञानलाई बुझ्नुपर्ने हुन्छ। शिवम सिमेन्टको शेयरमा लगानीकर्ताको मनोविज्ञान कस्तो छ त्यो मनोविज्ञानलाई पनि विश्लेषण गरेर शेयरमा लगानी गर्नुपर्ने अवस्था हुन्छ। मार्केट प्राइस र ग्राउन्ड फेयर भ्यालु पनि हेर्नुपर्ने हुन्छ, त्यो कुरा पनि हामीले अवगत गराउनु पर्ने हुन्छ। यसरी यो कम्पनीको अवस्था यस्तो छ। यसले विभिन्न सहायक कम्पनीहरूमा लगानी गरेको छ। 3 अरब 56 करोड 57 लाख यसले विभिन्न सहायक कम्पनीहरूमा लगानी गरेको छ। होक्सिङ सिमेन्ट कारखानामा यसले लगानी गरेको छ। यसरी यसका विभिन्न सूचाङ्कहरू केलाउँदाखेरि, यसका वित्तीय प्रतिवेदनहरू अध्ययन गर्दा, थर्ड क्वार्टरको वित्तीय प्रतिवेदन अध्ययन गर्दाखेरि अहिले नाफा घटे पनि यो कम्पनीको नाफा उच्च छ, रिजर्भ पनि उच्च छ, विभिन्न इन्डिकेटरहरू पनि पोजिटिभ छन्। त्यसकारण यो कम्पनीको शेयरमा 450 भन्दा तल अथवा 400 भन्दा तल यदि यसको मार्केटमा मूल्य घट्यो भने, मूल्य आयो भने जति लगानी गर्दा पनि तपाईहरुलाई बेफाइदा गर्दैन। तर यसको लङ टर्ममा भन्दा पनि सर्ट टर्ममा खेल्ने गरी लगानी गर्न उचित हुन्छ भन्ने मलाई लाग्दछ। मैले तपाईलाई धेरै पटक भनेको छु, कुराहरूका पनि सुन्ने, निर्णय आफै गर्ने हो। अब यी विभिन्न सूचाङ्कहरू हेरिसकेपछि, केलाइसकेपछि, अब यी कुराहरू सुनिसकेपछि अब शिवम सिमेन्ट कारखानाको शेयरमा लगानी गर्न हुन्छ कि हुन्न भन्ने कुरा तपाईहरु आफैले निर्णय गर्न सक्नुहुन्छ भन्ने आशा गर्दै यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीहरू आफूले सुनिसकेपछि, आफूले हेरिसकेपछि अरू साथीभाइहरूले पनि सिकुन्, जानुन् भन्ने हाम्रो जुन उद्देश्य छ, यो उद्देश्यलाई साथ दिनको लागि यो भिडियोलाई शेयर गर्न नभुल्नुहोला। साथै तपाईहरुको लाइक र कमेन्टको पनि आशा गर्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँ।